पोखरीबाट अगाडि बढ्दैछौँ। आज चाहिँ हामी पुष्पा नानाको फोन किनेर दिएर अनि त्यसपछि फर्केको। हाम्रो पुष्पा नानालाई बधाई छ आइफोन 17 किन्नु भएकोमा होइन। अनि मैले पनि यो सेल्फी स्टिक किनेँ, अनि त्यसले भिडियो कस्तो आउँछ भनेर मैले ट्राई गरेँ। भिडियो भन्दा नि त्यो कतिको कम्फर्टेबल हुँदो रहेछ यो चलाउनुलाई भनेर यहाँ ट्राई गर्नलाई मैले पनि यहाँ सेल्फी स्टिक किनेँ। अनि मोबाइलको कभरहरू लाएँ। एकदम मलाई चाहिँ मोबाइलको कभर सिम्पल राम्रो लाग्यो। अनि अहिले चाहिँ हामी यहाँनिर छौँ। ल यहाँबाट हामी चाहिँ दायाँतर्फ लागेर चाहिँ घर जाँदैछौँ है। यो चाहिँ जमलको यो आकाशे पुल जमलमा छौँ। अनि अगाडि बढ्दैछौँ, पानी पनि पर्दैछ। अनि नानालाई पनि पानीले भेट्छ जस्तो छ बजार एकदम यो कम्फर्टेबलै लाग्यो। महँगो पनि महँगो पनि तर सानो स्टिक छ यस्तै छ। मलाई चाहिँ एकदम स्टिकको आवश्यकता थियो। अर्को पनि थियो तर त्यो के हो के हो अलिक हुने नहुने महँगो स्टिकहरू तिन चार चार पाँचवटा छ होला, तर सबै राम्रो नभएको के। यहाँनिर चाहिँ यो दरबार मार्गको ठ्याक्कै हो। यो चाहिँ दरबारबाट हामी अगाडि बढ्दैछौँ। यो चाहिँ दरबार मार्ग छिर्यो।
अहिले कहाँ आइपुग्यौँ?
अहिले हामी दरबार मार्गमा आउँदैछौँ। दरबार मार्गबाट अगाडि बढ्दैछौँ। अनि यहाँनिर चाहिँ यो रुखहरू काटेर टुन्टे गरेर यो पहिला यस्तो बेला अग्लो भएर पनि यो काटेको होला है यो रुखहरू।
हो।
यसरी मलाई सेल्फी स्टिक किनेर मलाई कस्तो रमाइलो लागिरहेको छ अन्त। अनि मेरो मोबाइलको पार्ट के अरे त्यो कभरहरू पनि फेरियो, पहिला फाटेको थियो है। यो चाहिँ नारायणहिटी दरबार हो है। यहाँ तपाईँहरू आफ्नो समय मिलाएर हेर्न आउन सक्नुहुन्छ। बुधबार र शनिबार चाहिँ बिदा त्यस्तो छ। तपाईँहरू अरू बार आएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। नारायणहिटी दरबारबाट अगाडि बढ्दै गर्दाखेरिको यो रोड हो। अहिले चाहिँ पानी पर्दैछ, पानीले गोर्ला जस्तो छ जिन्दगीमा। हामी तर्फबाट अगाडि बढेको अवस्था। अब यहाँभन्दा उता चाहिँ धेरै जाम हुने ठाउँ हुन्छ त्यतातिर चाहिँ, तर हामी जाम हुनभन्दा पनि अगाडि हामी निस्किसक्यौँ। ल यो चाहिँ काठमाडौँ है, काठमाडौँ हेर्नुहोस् है सबैजनाले काठमाडौँ।
यस्तो छ अहिलेको परिप्रेक्ष्यमा काठमाडौँको ट्राफिक।
काठमाडौँको के अरे भ्यू।
ट्राफिक यस्तो छ अहिले।
यहाँनिर उहरू बनाउँदैछ है, के बन्नु आँट्यो बिल्डिङहरू।
हो।
कमल पोखरी पुग्न आँट्यौँ हामी अगाडि कमल पोखरी।
अनि ऊ माथि माथि उठाएर पनि देखाइदिनु, उँभो उँभो बडा गाडीको भिड।
बाइकमा अलिकति जाम परेको हो त, जाम पऱ्यो है, जाम पऱ्यो। यति अब यहाँदेखि उता त उता रत्न पार्कतिर त जाम त यति हुन्छ कि सिरिक सिरिक अलिअलि यो के अरे सर्दै नै हुन्छ। मैले गजबको स्टिक किनेर यहाँ ऊ त्यो ऊ माथि त्यो लाली बजार हेर्नु त, ऊ त्यो मेरो पेट अस्ति त्यस्तै, अस्ति मेरो पेट त्यस्तै देख्यो भने क्या लाली बजारको स्वस्तिमाको जस्तो।
टेस्टिङ। ओइ राम राम, भुँडी फर्किगएको। ए
मनिषा हाँस्दा हाँस्दा गर्छ। मेरो पेट लाली बजारको स्वस्तिमाको जत्रो भयो भन्छु, मनिषा हाँसेर। यो ठाउँ चाहिँ सबैले उ नगर्दा पनि चिन्छ होला यो बाँसको ऊ अनि यो कम्पाउन्ड उ गरेर।
हो
हामी अहिले कमल पोखरी पुग्न आँट्यौँ, तर जाम भएर के यो के
हो, अत्यन्तै धेरै भिड छ।
यसोमा त फेरि कम गाह्रो हुँदैन हौ चलाउन चाहिँ, झन् मलाई त एकदम गाह्रो हुन्थ्यो।
हात गरेर नि।
घाँस गर्ने अनि फेरि ढिलो हिँडाउँदा पनि पछाडिबाट ठोक्ने, अगाडि अलिकति छिटो कुदाउँदा पनि अगाडि ठोकिने, दायाँ बायाँ गर्दा नि ठोकिने हुन्छ जाममा चाहिँ क्या घाम लाग्ने।
हो, दिक्क लाग्ने नि।
झन् सुरु सुरुमा बानी नहुँदा त राम राम म त थोरै।
मोबाइल फ्याँक्दा केही नहुने भए फ्याँकिन्थ्यो होइन, त्यस्तो रिस उठ्छ होइन।
अनि यहाँनिर कुद्नु जस्तो हुन्छ हौ। टक्क यहाँ राखो होइन, टक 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 टक।
यो कुन पोखरी हो फेरि यो?
यो कमल पोखरी हो यो।
ए यो कमल पोखरी, यो चाहिँ मैले याद नगरेको रहेछु अहिलेसम्म।
यहाँ पोखरी छ नि, यो कमल पोखरी हो।
अहिले पो देखेँ पोखरी त मैले, यत्रो वर्षमा अहिले पो देखेँ।
राम थाहा थिएन।
अह
राम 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 राम, तपाईँ त सपनामै जस्तो हौ क्याटे।
हो नि हौ, धन्न साथमा तिमी छौ र
दायाँ बायाँ
ढुक्क छ के मलाई, बाटो कता सबै चिनिहाल्छौ। नाथेलाई म के छ र बटारिदिने त स्टिरिङ।
दायाँ बायाँ भन सरासर हिँडो के छ।
अँ गलत बतायो भने थर्काइहाल्ने हो, सही बतायो भने ए
मिस्टेकले फेरि कोही बेला दायाँ जानुपर्ने मनमा चाहिँ सोचेर चाहिँ दायाँ भन्छु होला नि, बायाँ हुँदो रहेछ। हो त्यस्तो अवस्था आउँदा चाहिँ
हो त होइन।
भन
बाजो फेरि मिलो नि।
तर हामी धेरै बाध्य छौँ, कोही बेला थाक्दा फिसिक मात्रै हो।
हल्का हल्का डिस्कस छलफल।
ल अब अगाडि चाहिँ नक्सल आइपुग्नु आँट्यो है, नक्सलको काठमाडौँ सहरको घरहरू हेर्नुहोस् यहाँ आदरणीय दर्शक महानुभावहरू। बेलुका बेलुका भएपछि जाम हुन्छ क्या, यस्तो जाम हुन्छ कि।
बडा बडा बडेमानको बिल्डिङ बन्दै रहेछ परतिर।
अनि यो 7 तला मात्रै पाउँछ भनेर ऊ भनिरहेको थियो त, यो त कति तला छ त, यो त 13-14 तला छ त यो त। अनि
है यो त अब जग्गा अनुसार होला नि त होइन।
के यिनीहरूले लाइसेन्स कि ए होइन, कहाँ उता त्यसो नि।
उता त खोइ त नि
ला यता हो त, यता त होइन त,
भर्खरै अब के गर्नु,
होइन कहाँ उता पो हिँड्नुभयो त अनि।
पर यस्तो जानुपर्छ।
ए यहाँ जिन्दगी किन अनि खुर्को हेर्नु पर्दैन जामको,
सबै यता गएको मात्रै देखेँ।
अनि यतैको खुलेको अनि त्यही भएर
अब के गर्नु, भ्लगर थियो मेन बाटो देखाउने मेरो जिपिएस
पर चोकबाट उता जानु पर्ने, हामी चाहिँ फेरि यता
त्यसै बिजी भएपछि के गर्नु। अब यता अगाडिबाट जाने,
ल
यता र उता घुमौँ न, आखिरी भ्लगिङै त गर्दैछौँ हामी होइन।
परबाट उता जानु पर्ने हो, फेरि यहाँ फेरि जाम पऱ्यो त्यसका बाजे।
यसो उसो होइन
यहाँनिर यो बाटोबाट सिधा उता गयो भने चाहिँ बालुवाटारपट्टि जान्छ होइन, अनि यहाँबाट यता गयो भने चाहिँ नक्सलको भाटभटेनीतिर जान्छ, उँधो गयो भने चाहिँ त्यही तलको त्यो के अरे ठमेलतिर जान्छ, अनि यता तलबाट दायाँ गयो भने चाहिँ रत्नपार्कपट्टि जान्छ होइन।
होला। भाटभटे नि त आगो लागिसक्यो, के गर्ने र गएर।
ल खुलो खुलो ल
उता र उता बसेर त
ल हामी यता टङ्गालतिर आयौँ है, टङ्गालतिर।
के हो कुरो,
फेरि देब्रेबाट जानु न, अनि उता जानु पाउँछ त।
फेरि यतै गएर एक गोलो लाउँ न,
देब्रे देब्रे अनि
दाहिने गएर गोलो बनाऊ क्या एकचोटि।
कहाँ गोल बनाउँछ उताबाट, त्यो गाडीबाट उता जानु न, त्यहाँबाट पाउँछ त जानु, उता जानु त हौ, सिधा पो जानु पाएन त हौ, दायाँ बायाँ त जानु पायो त हौ। ल फेरि टङ्गालमा फेरि ऊ जाम पऱ्यो नि त, जाम पऱ्यो।
जाम होलिडे इन एक्सप्रेस
अब ट्याक्सी चाहिँ कहाँ रोकेर जाँदा हुँदैन कि कहाँ रोकेको कि के हो?
ट्राफिकले रोकेको हो,
हो दायाँ त बायाँ त जानु पायो त, पाउनु त
उताबाट गाडी धेरै आएकोले यता रोकिदियो।
त्यसो हो। गयो है गयो, अलिकति गयो, धेरै गयो।
स्ट्यान्ड बनाएकै छ होइन,
कहाँबाट यस्तो बनायो त। यहाँनिर हेर्नु न, भाटभटेनी थियो जेनजीको ऊ त्यहाँनिर अगाडि ऊ पर के म देखाइरहेको छु।
अगाडि हाल हौ,
जेनजीको आन्दोलनमा हेर्नु त यो भाटभटेनी त
पर आउँदैछ, बन्दैछ क्यार जस्तो पो छ फेरि।
खै बन्दैछ क्या र के हो यो तहस नहस नै भयो नि। यहाँ कति अरबको चाहिँ, कति करोड, अरब त होइन करोडको चाहिँ सामान थियो नि यहाँ यत्रो हेर्नु यो नक्सलको भाटभटेनी है, यो नक्सलको यो पुनर्निर्माण हुँदैछ है।
पुनर्निर्माण हुँदै रहेछ। राम राम राम,
ल ए उता उता जाने है यो त। फेरि अस्ति हामीलाई त ऊ काटेको थियो, चिट काटेको थियो।
त्यो भएर काबु भइएको छ नि।
ल यो नक्सलको भाटभटेनी हेर्नु त, यो तहस नहस।
खरानी भएर फेरि बन्दैछ।
फेरि बन्ने ऊ छ। गयो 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 गयो। फेरि ठुलो बिल्डिङ बन्दै रहेछ भाटभटेनीको। यो चाहिँ नक्सलको भाटभटेनीको बिल्डिङ के अरे पुनर्निर्माण।
रिकन्स्ट्रक्सनको
यहाँबाट हामी अगाडि बढ्दा
गतिविधि यस्तो छ।
यस्तै यस्तै छ। अगाडिबाट बायाँ
अन्त सिधै जानु किन किन छोटो लाग्छ त?
नि त कताबाट सिधैबाट पनि के उयो हुन्छ, पर पुग्दा त तल पुगिन्छ, उहाँ पुग्दा अनि यता आउँदा त उता बेटर। पहिला पहिला यो सेल सेल भन्ने ऊ थियो कि के चाहिँ भनेको रहेछ यो सेल भनौँ है। अब नेपालीबाट सेल भन्दा सेल रोटी होइन, इङ्ग्लिसबाट अब फेरि इङ्ग्लिसको पनि फेरि के अरे इङ्ग्लिसको पनि विज्ञानबाट चाहिँ सेल भनेको सेल ब्याट्री सेल हुन्छ, अर्को के के सेल भन्छ होइन।
म त सेललाई त साधै भनेर पो पढ्थेँ त।
म पनि त्यसै पढ्थेँ क्या पहिला चाहिँ। अनि फेरि के अरे हाम्रो बिबिएसको कोर्समा चाहिँ सेललाई चाहिँ यता ऊ यता होला,
ए उता जानु नपाउने भनेको छ त,
यता त अनि वान वे होला, वान वे हो त अनि यहाँबाट त्यहाँ किन देख्नु भएन वान वेको?
यही पो लेखेको छ त नि। त्यही त र त, आज देखेँ त पहिलोचोटि।
अनि बिबिएसको कोर्समा चाहिँ सेल्स भनेको चाहिँ बेच्नु होइन, त्यो अघि नै उताबाट सिधा गएको भए
अन्तमा ढुक्क नि कहाँ पुगिँदो हो नि यो बाटो?
यहाँ त ऊ अगाडि त्यो यताबाट आउने।
त्यही ठाडो बाटोमा क्यार नि, यसो उसो गरौँ घुमाएकै छ नि।
अब मैले भनेको कुरा नमान्ने खुरु खुरु किन
गुगलको कुरा नमान्नु पनि गलतै हुँदो रहेछ नि। आखिरी हामीलाई चाहिएको त भ्लगिङ कन्टेन्ट हो नि त फेरि।
यहाँ
कहाँ छ कुरो?
धेरै लामो भइसक्यो भिडियो पनि, ल 14 मिनटको भइसक्यो। अनि सिधा सिधा उता सिधा।
हो
ल हामी त घुमेको घुमेकै भइयो है। मलाई आज कभर ठ्याक्क मन पऱ्यो क्या यो कभर चाहिँ।
हो ठिक छ।
आज ल यति नै अहिलेको भिडियो यहीँ अन्त्य गर्नु पर्यो है।
सुके धारा निस्किनु लाग्यो हामी,
फेरि अर्को भेट। यहाँबाट अगाडि फेरि सुके धारा निस्किन्छ र अघि नै बिदा मागेको जाँदाखेरि हामी उताबाट आएको भने चाहिँ उता अगाडि निस्किन्थ्यौँ।
सुके धारासम्म बनाऊ न। यो ठाउँहरूको नाम बताइदिनु,
यो के भन्छ हौ यसलाई त, यसलाई के भन्छ के गैरी घाट,
साइनबोर्डहरू पढ्नु। बाँसै बाँसको क्याफे त त्यहाँ फेरि, बेम्बो क्याफे।
गैरी घाट भन्छ क्या हौ। के गैरी गैरी गैरी।
भो उठाएर गरिदेऊ न।
त्यो राजकुमार थापा मगरको उयो यहीँ पढ्दो रहेछ साइकल कलेजमा।
अब ऊ भो भोको बाटो के ए
ल अगाडि धुम्बराई चोक, धुम्बराई पिपलकोट, अनि त्यहाँबाट सिधा जाँदाखेरि धुम्बराई चोक पुग्छ। अनि यहाँबाट दायाँ जाँदाखेरि चाहिँ सुकेधारा चोक पुग्दछ। ट्याक्कै यहाँनिर आइपुग्यौँ। यतै यतै छ। ए त्यो फाटेको कभर त उतै छोडेछ, कहाँ हो कहाँ?
पर्दैन के गर्छ त्यो फाटेको मोबाइल त आज फेरि फेरि नयाँ भयो नि तिम्रो।
अँ नयाँ।
2500 खायो नि त होइन, त्यो पनि बार्गेनिङ गर्दा गर्दा नि
अँ अँ त्यता त नपर्ने होला जस्तो लाग्छ मलाई।
अगाडिको त्यसले मान्छे पहिले बुझ्यो कि के हो बेसी भन्दै जस्तो लाग्यो।
अँ त्यही त,
त्यसमा चाहिँ उल्लु नै बनायो क्या है केटाले।
त्यस्तै लाग्यो मलाई।
तर हत्तपत्त फुट्दैन भने त यो प्रथम होला जस्तो लाग्यो।
फुट्नु त फुटिहाल्छ तर।
अलि सजिलै चाहिँ फुट्दैन अरे के
अँ हामी अहिले सुकेधारा पुग्न आँट्यौँ है। अब सुकेधारा पुग्न आँट्यौँ। ल होइन, यो भ्लगलाई यही नै अन्त्य गर्छु जस्तो लाग्यो। भेटौँला। यही अगाडि चाहिँ सुकेधारा हो है। अब सुकेधारा आउनु आँट्यो। धेरै लामो भिडियो भयो त, 18 मिनट भइसक्यो। अनि
हो र।
अहिलेलाई यति, फेरि भेटौँला
यति सुकेधारा पुगेको देखाउ न।
हो। ल ल, सुकेधारा पुगेको देखाउँला।
दर्शकहरूले हेर्दै होला नि त नि,
हामी चाहिँ अहिले न्यु रोडबाट आएको है,
3 करोड 80 लाखले हेर्दै होला नि।
रत्न पार्कबाट यता दरबार मार्ग हुँदै कमल पोखरी हुँदै चाहिँ हामी अहिले यहाँनिर आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै सुकेधारा चोक। अरे किन यस्तो हुन्छ घराक हो? ल यो सुकेधारा ठ्याक्कै चोक हो। किन चाहिँ तपाईँले मिचेको हो? त्यसै चिट त काट्दैन नि।
मिचेको होइन, बाटो काट्दा त छिटो काट्नु पऱ्यो नि त, अर्को गाडी आउँछ के आउँछ, अलमल गर्नु भएन।
अस्ति चिट काटेर त्यस कारणले। सिद्धार्थ प्यालेस ब्याङ्क्वेट
ए यहाँ पेट्रोल पो लाउनु पर्थ्यो हौ, अगाडि छ, अगाडि छँदैन त।
छैन।